सरलाई चाहिँ आफ्नो पोडकास्टमा चाहिँ हामीलाई आफूलाई सोकेस गर्न दिनुभएकोमा पहिला सुरु त धन्यवाद र स्वागत पनि। अनि हाम्रो यो पोडकास्ट सुनेर बस्नुभएकोहरूलाई अब हामीले सकेसम्म इन्फर्मेसन हुने हिसाबले त्यो 2025को यसलाई चाहिँ यही समयको पेरिफेरीमा, किनभने यो चेन्ज भइरहने सब्जेक्ट भएको भएर फाइनेन्सियलमा यसमा भएर हामी यसैको पेरिफेरीमा कुरा गर्ने र सम्पूर्ण यो हेर्ने दर्शक श्रोता सबैलाई चाहिँ पनि पहिले सर्वप्रथम चाहिँ नमस्कार, अभिवादन।
फाइनेन्सियल ल।
सर्वप्रथम तपाईँको प्रश्न चाहिँ यो ब्याकग्राउन्ड भन्दाखेरि कुनै पनि व्यक्तिले मोर्गेजको एडभाइस गर्नुभन्दा अगाडि सर्टेन किसिमको बेलायतको सन्दर्भमा सर्टेन किसिमको क्वालिफिकेसन, एक्सपिरियन्स र कास्ट स्ट्याटस भन्छ, त्यो चाहिँ लिनै पर्छ। त्यो नलिँदासम्म चाहिँ तपाईँको अरू ब्याकग्राउन्डको क्वालिफिकेसनले हुँदैन। यो एकदमै सामान्य तपाईँको क्वालिफिकेसन हो। यहाँ चाहिँ मोर्गेज एडभाइजरहरूलाई नर्मली सिम्यापहरू गऱ्यो भने हुन्छ, जुन एनबिक्यू लेभल सर्टिफिकेट अफ मोर्गेज तपाईँको एडभाइजरीको प्र्याक्टिस, त्यो एउटा यो एनबिक्यू लेभलको तपाईँको कोर्स हो।
सिम्याप भनेको चाहिँ के हो? यसको फुल फर्म के छ? एडभाइस
तर कस्तो हुन्छ, प्रोफेसनल कोर्स हो।
प्रोफेसनल कोर्स।
तर कस्तो हुन्छ भने तपाईँले मास्टर्स त गर्नुभयो एकाउन्टिङमा अथवा फाइनेन्समा, तर यसमा चाहिँ फेरि यो गर्नै पर्छ क्या तपाईँले। जस्तो म भनौँ इकोनोमिक्समा मैले मास्टर्स गरे तापनि म मोर्गेज गर्छु भन्दाखेरि मैले त्यो
छुट्टै गर्नुपर्छ यसको लागि।
गर्नै पर्छ, प्रोफेसनल कोर्स। त्यही भएर त्यो कोर्स गरिसकेपछि तपाईँले सर्टेन अब कुनै फर्मसँग अथवा कुनै कम्पनी अन्तर्गत काम गरेर तपाईँले त्यो एउटा सर्टिफाइड तपाईँको स्ट्याटस लिनुपर्छ। त्यो फेरि छुट्टैको भयो तपाईँको खालि
एउटा ड्राइभिङ लाइसेन्स लिए जस्तो हो एउटा हिसाबले।
यसरी भन्यो, ड्राइभिङ लाइसेन्स लिनु भनेको सर्टिफिकेट भयो। त्यसपछि तपाईँले कमसेकम 5 महिना चलाएपछि तपाईँलाई एउटा कन्फिडेन्ट आउँछ नि, म चलाउन सक्छु भन्ने। त्यस्तै तपाईँले सर्टेन केसहरू गरेर तपाईँको केस मिरर गर्छ। जबसम्म तपाईँको नेटवर्कहरू आदि इत्यादिले चाहिँ तपाईँलाई कम्पिटेन्ट हुँदैन तबसम्म तपाईँलाई केस हाल्न दिँदैन। तपाईँको केस वान टु वान उसले मोनिटर गर्छ। अनि कुनै नेटवर्कको 5वटा केस हुन्छ, कुनैको 10वटा केस हुन्छ। त्यो केस उनीहरूले हेरिसकेपछि मात्रै तपाईँलाई सर्टिफाइड स्ट्याटस दिन्छ। किन यो हाइली रेगुलेटेड छ। हाइली रेगुलेटेड भएको हुँदाखेरि यो एकदम सामान्य कोर्स हो। कुरा मिलेर गयो भने, कुरा मिलेन भने तपाईँको यो बिजनेस स्टार्टअप गर्न गाह्रो छ।
यसमा के हो, अब यो ब्याचलर र अन्डर ग्रेजुएट डिग्री हुनैपर्छ कि अथवा स्कुल भ्याएपछि जिसिएससी भ्याएकोले अथवा नेपालबाट भनौँ प्लस टू भ्याएर आएकोहरूले पनि गर्न सक्छ?
छैन, यस्तो हुन्छ, त्यो सिम्याप कोर्स जसले गरे पनि गर्न सक्छ, त्यसलाई चाहिँ कुनै ब्याकग्राउन्ड छैन, केही छैन।
एकाडेमिक केही रिक्वायरमेन्ट छैन।
तर कस्तो हुन्छ भने तपाईँसँग मोर तपाईँको जस्तो तपाईँ इकोनोमी बुझ्नु भएको छ, एकाउन्टिङ बुझ्नु भएको छ, फाइनेन्स बुझ्नु भएको छ भने त्यो कोर्स गरेकोले तपाईँले पछि तपाईँको क्लाइन्टको चाहिँ उसको निड्स छिटो बुझ्नुहुन्छ, More sense.
You can make more sense.
जस्तो एकाउन्टिङ र ट्याक्स पढेको छ उसले भने तपाईँको मोर्गेजमा उसको ट्याक्स प्रोभिजन छिटो बुझ्छ कि। जस्तो कसैले चाहिँ तपाईँको फाइनेन्स पढेको छ भने उसले फाइनेन्स कसरी how it works उसले छिटो बुझ्छ। मोर्गेज भनेको त सामान्य टर्ममा हाम्रो नेपालीमा घरको लागि ऋण मिलाइदिने भनेको मोर्गेज, घरको लोनलाई मोर्गेज। यसलाई
अनि यो ब्रोकर र मोर्गेज एडभाइजर एउटै हो, नाम मात्रै ट्यागिङ मात्रै फरक हो।
एउटै हो, के यस्तो हुन्छ, यसलाई इन्टरमिडिएटरी सर्भिस भन्छ कि। इन्टरमिडिएटरी सर्भिस भनेको नेपालसँग यदि तुलना गर्नुहुन्छ भने यसरी जाउँ न, तपाईँले यहाँ अहिले एउटा कारको तपाईँले चाहिँ इन्सुरेन्स किन्न पऱ्यो भने के गर्नुहुन्छ भने फर इक्जाम्पल कुनै एउटा कम्पेरिजन वेबसाइटमा जानुहुन्छ र उसले तपाईँको सरर निकाल्छ र तपाईँले हेर्न सक्नुहुन्छ र त्यसमध्ये आफूले किन्नुहुन्छ।
कम्पेरिजन।
मोर्गेज एडभाइजर या ब्रोकर भन्नुहोस् या इन्टरमिडिएटरी भन्नुहोस्, त्यसले पनि त्यही गर्छ। तपाईँ एउटा हजुर त्यो के भने एउटा एउटा ब्याङ्कको सर्भिस तपाईँ लिनुभन्दा तपाईँ त्यहाँ जानुभयो भने उसले तपाईँलाई जति पनि युकेमा तपाईँलाई घरको अन बिहाफमा दिइने लोन मोर्गेज छ त्यसको उसले चाहिँ तपाईँको सिचुएसन हेरेर तपाईँ कहाँ फिट हुन्छ, कुन रेट, तपाईँ कस्तो खालको क्लाइन्ट, कस्तो खालको प्रपर्टी किन्दै हुनुहुन्छ, त्यो धेरै क्राइटेरिया मिट गर्नुपर्छ अनि उसले तपाईँलाई दिन्छ।
यो चाहिँ अलिकति क्लोज सर्भिस हो।
तपाईँले यसलाई जे नाम दिए पनि भयो, तर त्यो हो नै ब्रोकर, हो नै तपाईँको इन्टरमिडिएटरी सर्भिस, हो नै तपाईँको एडभाइजर।
भनेपछि मसँग त सिम्याप मसँग छैन भने I'm not authorized to advise anyone for mortgage.
त्यो त तपाईँले यस्तो भयो, सिम्याप त बेसिक भयो, पहिला सुरु सिम्याप हुनु पर्यो। सिम्याप भएपछि तपाईँले आफै गर्छु भन्न पाइँदैन, फेरि एफसिएसँग रजिस्टर्ड हुनको लागि आइदर तपाईँले कुनै कम्पनीसँग जानुपर्छ अथवा नेटवर्कसँग अथवा डाइरेक्टली अथराइज हुनुपर्छ। सिम्याप लिनु चाहिँ एकदम इजी प्रोसेस हो है, तर सिम्यापबाट कम्पिटेन्ट एडभाइजर हुनु चाहिँ एकदमै भास्ट कुरा।
ए ओके, त्यसको के छ प्रोसेस?
प्रोसेस नर्मली हाम्रो नेपालीहरूको ट्रेन्डमा चाहिँ सिमाप गरिसकेपछि नेपाली फर्महरूमै जोइन गर्ने अथवा स्टेट एजेन्टको फर्ममा जोइन गरेर प्र्याक्टिस गर्ने, किन प्र्याक्टिस is very important. जस्तो तपाईँको ट्रेनी सोलिसिटरबाट सोलिसिटर हुन तपाईँलाई 3 वर्ष जस्तो लाग्छ।
त्यसको कति छ ड्युरेसन, के छ?
त्यस्तो यसको केही छैन, तर यसको के हुन्छ भने केस हेर्छ, कतिवटा केस तपाईँले गर्नुभयो, तपाईँ कति कम्पिटेटिभ एडभाइजर हुनुभयो।
कन्फिडेन्ट लेभल कहाँ छ?
कन्फिडेन्ट भन्दा पनि तपाईँलाई नो how हुन्छ क्या, तपाईँले जति धेरै केस गर्नुहुन्छ, जति धेरै यो इन्डस्ट्रीको बारेमा बुझ्नुहुन्छ, तपाईँलाई चाहिँ त्यसले त्यति छिटो।
ओके।
जस्तो एउटा सामान्य मेरो आफ्नै उदाहरण तिमीलाई अलिकति, सुरु सुरुमा 10 वर्ष अगाडि हामीले मोर्गेज गर्दा क्लाइन्टको आयो भने सबै डकुमेन्ट लिएर रिसर्च गरेर बल्ल गर्न पर्थ्यो भने अहिले हामी एउटा क्लाइन्टको कुरा गर्दा गर्दै हामीलाई यो क्लाइन्ट हुन्छ हुँदैन, कहाँ फिट हुन्छ, यसको कति सम्भावना छ भने त्यो प्रोबेबिलिटी त्यो अनुभवले गर्दा त्यो विदिन 10 मिनट थाहा हुन्छ। अब त्यसपछि त्यसलाई सपोर्ट गर्ने उसको पेपर वर्क छ कि छैन, नत्र उसले यो यो गर्न खोजेको। जस्तो हामी क्लाइन्टलाई फेस टु फेस मिटिङ गर्छौँ प्रायः जसो, हामीले कुरा गर्दा गर्दै थाहा हुन्छ यो क्लाइन्टको चाहिँ 6-7वटा कुरा हुन्छ। हामी त्यो सोद्धा सोध्दै हामीले एकदम इन्फर्मल सोध्छौँ, सोद्धा सोध्दै हामीलाई थाहा हुन्छ कि यो क्लाइन्टको फिट हुन्छ कि हुँदैन।
अब यो मोर्गेज एडभाइजर भन्ने बित्तिकै नर्मली हाम्रो रेजिडेन्सियल प्रपर्टीमा बुझाइ हुन्छ। अब कति कमर्सियल प्रपर्टीहरू हुन्छ, कति चाहिँ एचएमओहरू हुन्छ। यसको छुट्टा छुट्टै सर्टिफिकेसन छ कि एउटैले कभर गर्छ यसमा?
यस्तो हुन्छ, क्वालिफिकेसन चाहिँ सेमै हो। त्यसपछि तपाईँ यो मोर्गेज हामीले भन्दाखेरि चाहिँ हेर्दा प्रायः जसोलाई सुन्न चाहने र बुझ्ने भनेको रेजिडेन्सियल हो, तर इक्वली रेजिडेन्सियल, तर इक्वली बाई टु लेट अथवा तपाईँको एचएमओ अथवा इन्भेस्टमेन्ट भनेको तपाईँको एचएमओ भन्नुहोस् या अरू कुनै पनि रेसिडेन्सियल बाहेक अरूलाई चाहिँ तपाईँको अथवा कमर्सियल, सेमी कमर्सियल सबैको लागि गर्नुपर्ने क्वालिफिकेसन त्यही हो।
पपुलर चाहिँ रेजिडेन्सियल छ।
तर त्यसपछि तपाईँ कुन फिल्डमा तपाईँको बढी तपाईँलाई अनुभव छ,
भनेपछि जुन त्यो सिम्याप सर्टिफिकेसनले सबैलाई प्रिभिलेज दिन्छ।
प्रिभिलेज भयो। तपाईँ एडभाइजर भइसकेपछि तपाईँ रजिस्टर गर्ने बेलामा तपाईँले आफ्नो नेटवर्कमा चाहिँ कोही चाहिँ कमर्सियल मात्रै गर्छन्, कसैले चाहिँ तपाईँको अब रेसिडेन्सियल मात्रै गर्छन्। प्रायः कमर्सियलको लागि त सर्टिफिकेट पनि चाहिँदैन होइन। कमर्सियलको चाहिँ तपाईँको यदि नन रेगुलेटेड हो भने, रेगुलेटेड होइन भने त्यो चाहिँदैन। तर कस्तो हुन्छ भने सिम्याप तपाईँको फर्स्ट लाइन तपाईँको अब एक किसिमले भनौँ न एसएलसी पास गरे जस्तो भयो।
बेन्चमार्क। हजुर,
त्यसपछि तपाईँ क्याम्पस पढ्ने कि तपाईँ इन्टरमिडिएट पढ्ने कि 11-12मा जाने कि, त्यसपछि चाहिँ बल्ल खुले जस्तै तपाईँको सिम्याप गरिसकेपछि तपाईँ प्रायः जसो सिम्याप गरेको मान्छेले म आफै खोल्छु अथवा आफै म एडभाइस गरिहाल्छु पाइँदैन।
आफ्नो फिल्ड अफ चोइस चाहिँ। तपाईँ नेपालबाट आएपछि सिधै मोर्गेज एडभाइजरमा लाग्नुभयो कि के गर्नु?
होइन नि, होइन होइन, म अब मेरो
यो फिल्डमा आउन चाहिँ खास केले
केले उत्प्रेरणा गरेको त्यो चाहिँ म होइन, म तपाईँको धन्य धन्नै मलाई 10 वर्षपछि मात्रै म यसमा जोइन गरेको।
तपाईँ हजुर फाइनेन्स ब्याकग्राउन्ड हुनुभयो,
म आउने बेलामा चाहिँ तपाईँको आइसकेपछि म त्यतिखेर त मोर्गेज सायदै म हामी आउने बेलामा अब झन्डै झन्डै आएको भनौँ न 20 वर्ष प्लस भयो,
कहिले आउनुभयो यो? 2003-4तिर आउनु।
20 वर्ष प्लस भयो। अब त्यतिखेर चाहिँ तपाईँको नेपालीहरूको घर किन्ने चलन पनि किन कम थियो भने त्यतिखेर प्रायः जसो कि स्टुडेन्ट स्ट्याटसको हुनुहुन्थ्यो कि वर्क पर्मिट कि फ्याट्टाफुट्टा, गोर्खाहरूले राइट पाइसकेको थिएन। त्यतिखेर मलाई लाग्छ कुनै कुनै साथीहरूले चाहिँ जब गर्नुहुन्थ्यो, तर त्यो पनि धेरै पछि। म यो कसरी आएँ भन्नुभन्दा पनि विभिन्न काम गर्ने क्रममा तपाईँको एस्टा फाइनेन्सियल सोल्युसन, त्यतिखेर हामीहरू नाम चाहिँ एक्सेस फाइनेन्सियल सर्भिसेस भन्ने थियो। एक्सेस हुँदाखेरि चाहिँ यो एक्सेसको हाम्रो संस्थापक प्रिन्सिपल अथवा डाइरेक्टर चाहिँ मिन्दर लामी
नेपाली कम्युनिटीकै हुनुहुन्थ्यो।
अनि हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई ल न सँगै जाउँ न, सँगै जाउँ, उहाँ एक्लै हुनुहुन्थ्यो त्यतिखेर, वान म्यान सो हुनुहुन्थ्यो भनेर उहाँले मलाई भन्नुभयो। म चाहिँ त्यतिखेर मोर्गेज चाहिँ इन हुने कि मेरो फेरि ब्याकग्राउन्ड टिचिङ भएको भएर म म्याथ पढाउँथेँ, बरु म यहाँ चाहिँ डिएफईबाट चाहिँ म म्याथ पढाउने टिचर बन्छु भन्ने मेरो सोच थियो, लङ टर्म करियर। तर उहाँले टिचरमा यहाँ आउनु न हामीसँग भन्नुभयो। धेरै कन्भिन्स गरेपछि मलाई चाहिँ जागिर होइन बिजनेसको हिसाबले भने म इन्भल्भ हुन्छु, जागिर चाहिँ धेरै गरियो। 14 वर्षको उमेरदेखि जागिर गरेको मैले फेरि
भनेपछि पहिल्यैबाट।
म नेपालमा सानैबाट काम गरेको होइन, एसएलसी पढ्दैबाट म सरकारी स्कुल पढाउँदै पढ्दै गरेको। म जागिर चाहिँ अब गर्दिनँ, म व्यवसायमा पनि आउँछु भनेर मैले उहाँलाई दाइ दाइ भन्थेँ।
जस मेरो दाजुको साथी।
र चाहिँ कोही कोही चाहिँ हुनुपर्ने रहेछ कि यो फिल्डमा चाहिँ प्रेरणा दिने चाहिँ, ल हामी चाहिँ यस्तो प्लेटफर्म छ, हजुर जोइन गर्नुहोस् भनेर भएको भएर हजुरलाई सजिलो भयो।
अब यसरी भनौँ, अब यसो भनौँ, यो अहिले हाम्रो डिस्कसनबाट के एउटा कन्क्लुजन आउनुपर्छ भने अहिले अलिकति यो फेसनेबल जस्तो छ क्या मोर्गेज चाहिँ, तर मोर्गेज त्यस्तो अथाह होइन कि ठुलो होइन। तपाईँले गुगलमा हेर्नुभयो भने मोर्गेज एडभाइजरको बेसिक स्यालेरी नर्मली क्लिनरहरूको जस्तै, अनेस्टली भन्दा मिनिमम वेज रेट सरह नै हो क्या तपाईँको सुरुवातमा 25-30 होइन, त्योभन्दा बढी होइन।
ए 20देखि 30को हाराहारीमा।
तपाईँले अहिले गुगल गर्नु कसले कति कमाउँछ सबै थाहा छ नि त तपाईँलाई, सब त्यही हो।
प्रायः सबै जबको त्यस्तै छ।
तर
हजुरलाई विश्वास लाग्दैन, मैले पाइलटको स्यालेरी हेरेको थिएँ सुरुको 25-26 हजारबाट सुरु छ।
होइन, जुनियर डक्टरको पनि त्यस्तै छ, हामीलाई थाहा छ नि, हामी त अब सयौँको पेस्लिप हेर्छौँ, सयौँ प्रोफेसनको पेस्लिप हेर्छौँ।
होइन, मतलब चाहिँ हो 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 हो, त्यही।
मैले भन्न खोजेको कुनै पनि पेसामा त्यस्तो बढी चाहिँ तपाईँको बाहिर मान्छेले हेरे जस्तो होइन, तर त्यही पेसालाई तपाईँले जस्तो यसरी भनौँ न, एउटा मान्छेले डक्टर भयो भने कति कमाउँछ र उसले हस्पिटल खोल्यो भने कति कमाउँछ, हस्पिटलको त थाहा छैन। एउटा मान्छे टिचर हुँदा स्यालेरीमा कति कमाउँछ र त्यही मान्छे स्कुल खोल्न सक्यो भने कति कमाउँछ। मोर्गेज पनि त्यही, तपाईँले कसैमा जब गर्नुभयो भने
एउटा फिक्समा बस्नु पर्यो।
स्यालेरी प्लस कमिसन, कोही सेल्फ इम्प्लोइड हुन्छ, तर त्यही कुरा तपाईँले आफ्नो बिजनेस गर्न सक्नुभयो, तपाईँमा इन्टरप्रेनरसिप छ, बिजनेस गर्न सक्नुभयो भने यसको चाहिँ लिमिटेसन त अब बिजनेस भयो फेरि त्यो भएर त्यो फरक हो। नत्र भने जुन बाहिर हामी एकदमै फेसिनेटिङ जुन देख्छौँ, एकदमै ग्ल्यामर देख्छौँ, त्यस्तो होइन। तर यो पेसा गऱ्यो भने आफ्नो साथीभाइ, इष्टमित्र, रिलेटिभहरूलाई सहयोग गर्ने पेसा चाहिँ हो, किन सबैलाई मोर्गेज चाहिन्छ। त्यही भएर मोर्गेज अब सबैलाई चाहियो, अनलेस तपाईँले सबै विथआउट मोर्गेज किन्न सक्नुहुन्छ भने ठिक छ, नत्र भने चाहिँ मोर्गेज चाहियो।
सबैलाई लाइफको एउटा फेजमा सबैलाई चाहियो।
त्यही भएर सहयोग गर्न सक्ने पेसा चाहिँ हो। जस्तो डक्टर भयो भने घरमा चाहिँ एउटा एक किसिमको घरमै बेसिक ट्रिटमेन्टको त आइडिया आउँछ नि, सेम त्यस्तै हो।
म यसैसँग अलिकति केरियरको कुरा पनि जोड्न खोजेँ होइन। जस्तै कोही कोही भर्खर नेपालबाट आएको हुनुहुन्छ अथवा यहीँ हुनुहुन्छ, अर्ली केरियरमा हुनुहुन्छ र उहाँहरूलाई मोर्गेज एडभाइजिङतिर जानु छ, इन्ट्रेस्ट छ भने उहाँहरूको स्टेप चाहिँ के हुन्छ सुरुमा?
नर्मली त्यही, तर यस्तो हुन्छ, सिधै सिम्याप गर्न भन्दा पनि किनभने तपाईँले आफ्नो करियरमा कसैलाई, जस्तो तपाईँ म ब्याङ्कतिर जान्छु, सिम्याप गरेर ब्याङ्कमा पनि त मोर्गेज एडभाइजर हुन सकिन्छ नि त।
यही सिम्यापै गर्ने हो सुरुमा? हुन्छ,
त्यसपछि होइन म कुनै ठुलो बिग फर्महरूमा एज एडभाइजर हुन्छु, कन्सल्टेन्सी अथवा एडभाइजर काम गर्छु, अथवा म आफ्नै नेपालीहरूकोमा जान्छु, जता गइरहन्छ।
कन्सल्टिङ काम गर्छु।
तर चाहिँ मलाई लाग्छ त्योभन्दा पहिला चाहिँ त्यो फिल्डको नोहाउ हुनु जरुरी छ। जस्तो म मोर्गेज गर्छु भन्दा तपाईँलाई सिधै मोर्गेज गरेर तपाईँको के भन्छ सर्टिफिकेट त हातमा आउँछ, त्यसपछि के गर्ने भन्ने थाहा हुन्न कि। त्योभन्दा सिधै भन्दा पहिला गएर एडमिन कामहरू प्रायः त्यसरी नै सुरु गराउँछ। त्यसपछि इन्सुरेन्सहरू, इन्सुरेन्स एडमिन गर्दा गर्दै तपाईँलाई सिम्याप 1, 2, 3 त्यसको चरण छ, त्यो पास गरिसक्दासम्म तपाईँले यसको इन्डस्ट्री कसरी काम गर्छ, हेभिली तपाईँको एकदम हेभिली आइटीसँग रिलेटेड हुन्छ, हेभिली ब्याङ्कको मिडियमहरूसँग रिलेटेड हुन्छ।
ए, इनसाइड आउट बुझिन्छ।
यहाँ एउटा मात्रै फ्याक्टर छैन क्या, तपाईँको रिलेसनसिपमा पनि एकदम असर गर्छ, एकदम मल्टिपल फ्याक्टर छ।
मल्टिपल फ्याक्टर।
तपाईँलाई हेर्दा सबै सिम्याप एडभाइजर एउटै क्वालिटीको हेर्दाखेरि देखिए पनि कोही तपाईँको एकदमै तपाईँको होल अफ मार्केट हुन्छ। जस्तो हामी होल अफ मार्केट भनेको हाम्रो नेटवर्कमा भएको हामी कुनै पनि ब्याङ्कमा हाल्न सक्छौँ। कोही चाहिँ त्यसभित्र पनि ग्रुप हुन्छ, एउटा लिमिटेड हुन्छ, उसलाई 10वटा ब्याङ्कमा मात्र हाल्न पाउने हुन्छ, तर बाहिरी मान्छेहरूलाई थाहा हुँदैन।
त्यो चाहिँ किन हुन्छ खासमा?
त्यो यसको भित्र पनि नेटवर्क छ।
त्यो क्वालिफिकेसन। ए ओके।
नेटवर्क तपाईँ कुन नेटवर्कमा बस्नुभयो, होल अफ मार्केटमा हुनुहुन्छ कि तपाईँ चाहिँ एउटा लिमिटेड नेटवर्कमा हुनुहुन्छ कि, त्यसमा पनि फरक पर्छ। अब मान्छेहरूलाई बाहिरबाट हेर्दा उस्तै देखिन्छ, तर भित्रभित्र चाहिँ लेयरहरू यसको चाहिँ थाहा छ।
अब यो केरियरलाई अब सब मलाई इन्ट्रेस्ट छ प्रायः यो मोर्गेजतिर, अनि त्यसपछि म यहाँ मास्टर पनि गर्दैछु अझ ब्याचलर गर्दैछु भन्यो भने अब प्रायःले चाहिँ मास्टर गरिसक्यो, फेरि अब यो भनौँ न एउटा सानो कोर्स हो यो, के प्रोफेसनल कोर्स हो।
यो चाहिँ एकदम प्रोफेसनल कोर्स नि, सामान्य
अब सुरु सुरुमा हेर्दा हजुरले भने जस्तै खासै चार्मिङ नै छैन सुरुमा स्टार्ट विथ होइन।
छैन।
अब यसको लागि चाहिँ के पछि म यसलाई अलिकति गरेर बिग फर्ममा जान्छु भन्ने त्यो गोल सेट गरेर आउनु पऱ्यो, के भन्नुहुन्छ यस्तो कुरामा?
यसलाई यस्तो, यो हामीले पैसा कमाउने मेन्टालिटीबाट मात्रै हेर्नु हुँदैन। जस्तो हामी तपाईँले हाम्रै फर्म पेस्टा फाइनेन्स सोल्युसन र मलाई भन्नुहुन्छ भने हामी कहिले पनि पैसाको पछि दौड्दैन। हामीले इच एन्ड एभ्री केस चाहिँ मेरो आफ्नो घर, घर भनेको ड्रिम हो, हाम्रो मन्दिर हो। यो ड्रिम एउटाको लिएपछि यो ड्रिम हामीलाई राति निद्रा लाग्दैन। कहिलेकाहीँ चाहिँ दिमाग खेलिरहेको हुन्छ, ऊ कहाँनिर यसको चाहिँ तपाईँको रिसर्चमा पुगेन भनेर कहिलेकाहीँ 1 बजी उठ्दाखेरि पनि फोन हेर्न मन लाग्छ अथवा कम्प्युटर गएर अन गरिन्छ। तपाईँ
आफूलाई
मेरो जस्तो भन्ने फिल गर्नुपर्छ। त्यही कुरा तपाईँले अरू कुनै ठुलो फर्ममा पऱ्यो भने 9 to 5 जब हो, टिक लगाए हिँड्यो। तर हामी नेपाली बेस भएको भएर तपाईँमा एकदम प्यासनेट हुनु पऱ्यो क्या। कसैको तपाईँले केस लिइसकेपछि यो केस भने हुँदाखेरि ऊ कति खुसी हुन्छ र भएन भने कति निराश हुन्छ, त्यो आफूलाई रिफ्लेक्ट गरेर गर्नु पर्यो।
यसमा डाइरेक्टली मान्छेको इमोसनसँग जोडिएको भयो है, त्यो हिसाबले हो।
एकदमै इमोसन तपाईँको उसको लाइफसँग लाइफ चेन्जिङ हुन्छ नि, यसले लाइफ चेन्जिङ हुन्छ। मान्छेको घर हुनु र नहुनुमा लाइफ चेन्जेस हुन्छ।
त्यही त। अब तपाईँ 5 वर्ष म मोर्गेज एडभाइजिङको काम गरेँ भने नर्मली एक्सपेक्टेड स्यालेरी राम्रै छ, के छ यो?
अब
किनभने मान्छेलाई अलिकति कस्तो हुन्छ भने म 5 वर्षपछि कति कमाउँछु त भन्ने धेरैको एउटा हुन्छ नि मान्छेलाई
यसरी भन्छु, यसको चाहिँ तपाईँले आफू डिपेन्ड, जस्तो तपाईँ कति एफोर्ट लगाउनुहुन्छ।
आफू डिपेन्ड आफू
जस्तो प्रायःले तपाईँलाई काम गर्न गयो भने एउटा बेसिक स्यालेरी दिन्छ अनि कमिसन दिन्छ कि कमिसन दिन्छ।
ए कमिसन
अब के हुन्छ भने फर इक्जाम्पल तपाईँलाई 25को ठाउँमा 30 देला, 35 देला र तपाईँले अब हर केसको चाहिँ तपाईँलाई 5% 10%। अब तपाईँले कति काम गर्ने, कति दुःख गर्ने, यो सजिलो पेसा होइन। एकदम एकदम कन्भिन्स।
मान्छेलाई कन्भिन्स गर्नु पऱ्यो होइन,
तपाईँले एक त लिडै पाउनुहुन्न, लिड भनेको केसै पाउनुहुन्न यदि तपाईँ चाहिँ एक्सपिरियन्स हुनुहुन्न भने।
के छ
किनभने कुनै एउटाले फी त्यही दिएर एकदम एउटा एक्सपिरियन्स एडभाइजर पाउँछ, एउटा चाहिँ भर्खर सिकेको नभए अर्थात् गिनीपिग बन्नुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ? यो पनि एडभाइजर चाहिँ कन्फिडेन्ट जसलाई उसलाई त्यस्तो सयौँ केस हालेको छ।
अलिक कन्फिडेन्ट मान्छे चाहिँ
त्यही भएर यसमा तपाईँलाई इन्डस्ट्रीमा एउटा क्वालिफिकेसन मात्र होइन, एक्सपिरियन्स, तपाईँले उसलाई उसको इम्पेथेटिक कसरी हेर्नुहुन्छ त्यस्तो आउँछ। खालि पैसाको हिसाबले हेर्ने हो भने यो चाहिँ तपाईँको हेर्दा चाहिँ कुर्सीमा बस्ने, तर heavily labour job, heavily labour job, तर कुर्सीमा बसेर गर्ने। त्यही भएर यो चाहिँ तपाईँहरूले हामीले भने जस्तो त्यो रातारात चाहिँ बाहिरदेखि जस्तो फेसिनेटिङ हिजो पनि होइन, आज पनि होइन, 5 वर्षपछि पनि हुँदैन त्यो।
यो अर्को मलाई सोध्न मन लागेको, स्टेट एजेन्ट एउटा पाटो भयो, एउटा मोर्गेज एडभाइजिङ गर्ने पाटो भयो होइन, यो खास डिफ्रेन्स चाहिँ के छ? अब स्टेट एजेन्टमा जुन मैले बुझ्दाखेरि मोर्गेज एडभाइजरले चाहिँ ल मसँग मलाई घर मन परेको छ, म यो घर किन्न इन्ट्रेस्टेड छु, मलाई चाहिँ ल एउटा राम्रो लेन्डर फाइन्ड गरिदेऊ, मलाई ब्याङ्क फाइन्ड गरिदेऊ ताकि उसले मलाई सहुलियतमा मोर्गेज दिन सकोस् भनेर मैले बुझ्छु है, मलाई करेक्ट गर्नु।
मर्गेज एडभाइजर हजुर ठिक छ।
अनि त्यसपछि अब स्टेट एजेन्ट आउँछ, स्टेट एजेन्टले अब जसले बेच्दैछ उसँग डिल गरेर अब जस्तै मानौँ 4 लाखको घर भयो भने मेरो बुझाइमा सरदरले 1.5 को हाराहारीमा उसले कमिसन दिन्छ एउटा घर बेच्यो भने। यसमा बुझाउँदो दाइ खास यो प्रोसेस के
यस्तो छ, मोर्गेज एडभाइजरको काम के हो भने यदि कुनै मान्छेले आउटराइटली क्यास किन्छ भने त्यहाँ मोर्गेज एडभाइजरै चाहिँदैन कि। 4 लाखको घर किन्न छ, 4 लाख क्यास छ, उसलाई किन चाहियो मोर्गेज एडभाइजर? मोर्गेज एडभाइजर भनेको सिम्पल भाषामा, नेपाली भाषामा भन्दा उसलाई ब्याङ्कसँग घर किन्नको लागि पैसा माग्दैन मान्छे मोर्गेज एडभाइजर, that's it, एकदम सिम्पल।
पैसा माग्दै
स्टेट एजेन्ट भनेको के भन्दाखेरि स्टेट एजेन्टको मल्टिपल काम हुन्छ। जस्तो उसले घर किनबेच गर्ने, किन्ने पनि सक्छ उसले, उसले बेच्नलाई पनि उसले मिलिटरी रोल खेल्छ एउटा, उसले चाहिँ लेटिङ पनि गर्छ, त्यसपछि मान्छेसँग ल्यान्डलर्डसँग घर लिएर टेनान्टलाई घर भाडामा दिने, त्यो गर्छ स्टेट एजेन्ट।
स्टेट एजेन्टको काम
लेटिङ र मोर्गेज चाहिँ कस्तो भयो भन्दाखेरि एउटा अर्काको चाहिँ तपाईँको भनौँ न अल्टरनेटिभ त नभनौँ, परिपूरक भएको भएर चाहिँ मान्छेहरूले प्राय चाहिँ मोर्गेज गर्ने लेटिङ।
परिपूरक।
जस्तो मानौँ फर इक्जाम्पल हामी ए स्टार चाहिँ हामी मोर्गेज पनि गर्छौँ, हामी लेटिङ पनि चलाउँछौँ।
ए
जस्तो मेरो एउटा क्लाइन्टले एउटा बाई टु लेट किन्नुभयो, किनेपछि अब उसले त भाडामा किन्नु लगाउनलाई किन्नुभयो, अब उहाँलाई कम्प्लिसन भएपछि के त भन्दाखेरि त्यो घर टेनान्ट चाहियो भने अब यो सर्भिस पनि तपाईँले गरिदिनुहोस् भने उहाँलाई हामीप्रति ट्रस्ट हुन्छ, हामीलाई उहाँप्रति सम्पूर्ण त्यो घरको अलरेडी एउटा किसिमको रिलेसनसिप बिल्डअप हुन्छ।
टेनेन्ट चाहियो, किनभने अलरेडी एउटा रिलेसन बनिसकेको हुन्छ।
त्यही भएर यो एकअर्कामा चाहिँ चाहिने व्यवसाय चाहिँ हो। तर यो
गुड इन्ट्री पोइन्ट बिजनेसको।
नेपाली कम्युनिटीको लागि मोर्गेज भनेको एकदमै सुन्न चाहने, चाख लाएर हेर्ने, सोध्ने सब्जेक्ट म्याटर चाहिँ हो नेपाली कम्युनिटीको लागि।